सम्पूर्ण दर्शकबिन मेची टाइम्स अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई आज हामी यो झापा भद्रपुर वडा नम्बर 3 मा यो वर्षाको कारणले भइरहेको गतिविधिहरू म देखाइरहेको छु। यहाँ वर्षाले गरेको विभिन्न क्षतिहरू म उपकरण देखाइरहेको छु।
के चप्पलै नलाग्ने के हिँडेर करेन्ट लागेर मर्नु लाग्ने पाला।
यहाँ चाहिँ यो सडक विभागको कमजोरी हो कि यो प्राधिकरणको कमजोरी हो?
चट्याङले हान्दैन।
यहाँ भर्खर यहाँ नयाँ बाटो बन्दैछ भद्रपुर वडा नम्बर 3 मा। यहाँ बाटो बनाउने क्रममा चाहिँ यहाँ खाल्टाहरू खनेका छन् छुस्सा दुई साइडमा है, दुई साइडमा खाल्टा खनेका छन्। यो कसको लापरवाहीले गर्दा हो? आज यो यति सानो पानी पर्दा पनि यहाँ हेर्नुहोस् बिजुलीको तारहरू यसरी ढलेका छन्। बिजुलीको पोलहरू यहाँ लगभग 8वटा बिजुलीको पोलहरू सडकमा यसरी ढलेका छन्। यो कसो कमजोरी हो? यो सडक विभागको कमजोरी हो कि बाटो ठेकदारको कमजोरी हो कि कसो कमजोरी हो? यहाँ म
पोलको ठेकादार पोलको
स्थानीयसँग सोधौँ न। दाइ हजुर नमस्कार, यो बिजुलीको पोल यहाँ कतिवटा ढलेको छ अहिले?
लड्छ नि अब पाँचवटा लडेको छ, अब लड्छ त अन्त।
यो कसको कमजोरी हो?
यो सबैको कमजोरी, हाम्रो जनताको कमजोरी, जनताको कमजोरी।
सडक विभागको कमजोरी हो कि यो प्राधिकरणको कमजोरी हो कि जनताको कमजोरी हो?
अनि अलिक पोल काट्दैन, अन्त ओहोर काटेपछि लड्छ त नाली, नाली पानीको नाला काट्दैन।
यो बाटो ठेकदारको कमजोरी होइन?
होइन, बाटो गएको बाटो त यहाँ छ नि त, अनि के ठेकेदार कमजोरी, जनताको कमजोरी हो।
बाटो ठेक यो जनताकै कमजोरी हो? ल ल
नालाभरि पानी हुन्छ मुले।
त्यसरी वेट आउँछ लाइनमा, त्यो धेरै वेट भएर लडेको हो।
हो ल, यहाँ चाहिँ जनताकै कमजोरी भन्ने कुरोहरू आइरहेछन्। यसरी यहाँ हेर्नुहोस्, यसरी चाहिँ यहाँ अब यहाँ हिँड्नै डर लागिरहेछ। अब कताबाट जानु होला भगवान्? यो भद्रपुर वडा नम्बर 3 को 35 लाइन भन्ने सडक गाउँमा चाहिँ यहाँ बाटो निर्माण हुँदै गर्दाखेरि यो बिजुलीको पोलहरू यसरी ढलेको छ। अब यहाँ डरै पो लाग्यो मलाई नि, अहिले छ्यास्सै छोडिदियो भने त लगभग 1 2 3 4 5 6वटा। भाइ यो कसो कमजोरी हो? यो ठेकदारको कमजोरी हो कि प्राधिकरणको कमजोरी हो? ठेकदारको कमजोरी हो। ल, एकदम चरम लापरवाहीको कारणले गर्दाखेरि आज यो एकदमै खतरा अवस्थामा यो गाउँवासीहरू त्रासित भइरहेका छन्। मलाई पनि यहाँ एकदम फोटो खिच्नै डर लाग्यो, भिडियो खिच्नै डर लागिरहेको छ। तारै तार लथालिङ्ग छ है। आदरणीय दर्शकबिनहरू, अहिले झापाको यो भद्रपुर वडा नम्बर 3 को 35 लाइन गाउँमा छौँ हामी। म परसम्म गइनँ है, यहीँदेखि देखाइदिएको छु। कसको लापरवाही हो त यो? चरम लापरवाही। यो तरिकाले त यहाँ मान्छेको ज्यान पनि जानु सक्छ। योभन्दा उता जानु सकिनँ म, मलाई आफै डर लाग्यो। छ्यास्सै लाइन आयो भने त लगभग 6-7वटा पोल ढलेको छन्। मुख्य कारण भनेको चाहिँ यस्तो, यो यहाँ भर्खर यो सडक निर्माण हुँदाखेरि खाल्टो खनिएको थियो, खाल्टोको छेउछेउमा पोल थियो, त्यो पोलहरू सबै ढलेका छन्। कसरी जानु होला नि? ए यो पहिला पोल सारिनु पर्ने थियो अनि मात्रै यो खाल्टो खनिनु पर्ने, तर त्यो भएन। बाटो ठेकदारकै कमी कमजोरी देख्छु म चाहिँ यहाँ। जनताको पनि यहाँ धेरै गल्ती छ, स्थानीय जनताको पनि गल्ती छ नि यहाँनिर। योभन्दा उता गइनँ म, ल मलाई आफै डर लाग्यो। ल हेर्नुहोस्, बाटो नै यसरी सर्लक्कै ढाकिएको छ, हिँड्नै डर लाग्दो गरी, आँगे जिरिङ जिरिङ मनै सिरिङ सिरिङ हुने गरी यो तरिकाले यस्तो गतिविधिहरू भइरहेछ। तुरुन्त सम्बन्धित निकायहरूको ध्यान जाओस्, स्थानीय सरकार, वडा कार्यालय, नगरपालिकाहरूको तुरुन्तभन्दा तुरुन्त कदम, कडाभन्दा कडा कारबाहीको कदम चाल्नुपर्ने अवस्था देखिरहेका छौँ यहाँ। अझै उता अझै दुई चारवटा पोल चाहिँ कोल्टे कोल्टे भइरहेका छन्। हजुर नमस्कार, यो कसो कारणले चाहिँ यो बिजुलीको पोल यसरी ढलेको छ? यो
यो बिजुली अफिसकै कमजोरी हो।
बिजुली अफिसको कमजोरी हो, यो सडक ठेकदारको कमजोरी त होइन नि?
होइन,
होइन, बिजुली अफिसको कमजोरी हो। ल,
छेउछेउमा नालाको छेउछेउमा गाडिदिएको छ,
नालाको छेउछेउमा बिजुलीको पोल ढाल्यो, यो पछाडि सारेको पोल होइन यो।
पछाडि सारेको हो,
यो निर्माण हुँदाखेरि सो पोल सारेको पनि थियो, सार्दाखेरि तर अति छेउ यो नालाको छेउमा गाडेको कारणले यसरी।
सारेको।
यो सर्लक्कै हेर्नुहोस्, यहाँका जनताहरू एकदम त्रासित छन्। प्राधिकरणकै कमजोरी भन्ने पत्ता लाग्यो यहाँनिर। लु, यो प्राधिकरणकै कमजोरी हो, कताबाट जानु हो? भद्रपुरको प्राधिकरणकै कमजोरी भनेर यहाँ जनहितमा कुरा आयो, प्राधिकरणकै कमजोरी। चट्याङ हानेछ त्यहाँनिर। ल हेर्नुहोस्, प्राधिकरणको चरम लापरवाही। यो एकदम कोल्टे छ है। ए भाग ऊ गइसकेको रहेछ यहाँ पनि। ल ए यो अहिले एकछिनमा ढल्छ अब यो। ल यहाँ चाहिँ बाँसले अडाइराखेको रहेछ। त्यति ठुलो वर्षा पनि भएको छैन, हावाहुरी पनि चलेको छैन, त्यही पनि यो बिजुली यति सानो वर्षा हुँदाखेरि यति नाथे वर्षामा यत्रो धेरै बिजुलीको पोलहरू यो गाउँमा ढलेको छ। यो 35 लाइन भन्छ यो लाइनलाई चाहिँ। लगभग 50 वर्ष भयो यहाँ बसोबास मान्छे बस्न थालेको, 50 वर्षभन्दा बेसी भयो। तर अहिले यो यहाँ सडक बनिँदैछ है। सडक त पहिला पनि थियो, अहिले यहाँ पिच बन्ने कारणमा चाहिँ यो खाल्टोहरू खन्दाखेरि बिजुलीको पोल सारेको पनि थियो, सार्दा पनि तर यहाँ प्राधिकरणको कमजोरीले गर्दाखेरि यस्तो भएको छ। यो एउटा बाँसले ढालेको छ। यहाँ अरू थुप्रै बाँस पोलहरू एकदम ढल्नु आँटेका छन्। अझै 5-7वटा पोलहरू ढल्ने एकदम ढल्नको लागि तयारीमा छन्। ल ल हेर्नुहोस् दर्शकबिन, झापा भद्रपुर वडा नम्बर 3 मा है यो प्राधिकरणको चरम लापरवाहीले गर्दाखेरि यहाँ 8-10वटा पोल ढलेको छन् भने अझै 8-10वटा पोल ढल्नको लागि तयारीमा छन् है। हस् त दर्शकबिन, तपाईँहरूलाई यस्तै त नयाँ नयाँ ताजा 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 अपडेटहरू गर्दै गर्नुहोला। मेची टाइम्स अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूलाई यो भिडियो सेयर गरेर लाइक कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।